साह्रो हो यो झार त, त्यत्रो गोडी पनि मल नपुग्या हो कि यो बेसारलाई। यस्तो एकछिन उखालौँ भनेको त कति साह्रो के, कुटु लिएर आउनु पर्ने रहेछ। कसको फोन आयो फेरि? हे दिदीले पो फोन गरेको रहेछ। हेलो दिदी। हजुर सन्चै छ। अनि तपाईँलाई कस्तो छ? ए अँ सबैले सन्चै छ। के गर्नु, म त यहाँ बेसार गोट्न आएको, हेर्नु न झार उखाल्छु भनेको कति साह्रो न साह्रो रहेछ, काम त केही छैन, के गरी बस्नु र है दिदी। दाइलाई सघाउने, बालाई सघाउने, आमालाई यसो सघाउने, त्यही त हो नि। अँ के कुरा भन्नु न दिदी। ए अनि भेनाजुले गर्नुहुन्न ल? ए हुन्छ नि त दिदी, म आमासँग सल्लाह गर्छु, सल्लाह गरेर अनि म केही दिनमा जाउँला नि त। कहाँ आज गएको नि जानु? आउने बेला भएको होइन तपाईँको? ए अझै टाइम लाग्छ। ल ल दिदी ल, राम्ररी उयो गर्नु, काम गर्नु। अनि काम कस्तो छ त, यस्तो गाह्रो साह्रो त छैन नि? ए हुन्छ दिदी हुन्छ, त्यसो भए भेनाजुलाई भनिदिन्छु। ए हुन्छ, म केही दिनमा जाउँला। अहिले एकछिन यो झार उखालेर गएर घर गएर म आमालाई भनेर अनि त्यसपछि जाउँला। ल ल दिदी ल, खुसीको कुरा सुनाउनु भयो, ठिकै छ, मलाई त खुसी लाग्यो। हुन्छ दिदी हुन्छ, भनिदिन्छु आमालाई सम्झेछ अरे भनेर। ल ल दिदी राख्नु, अब त्यहाँबाट फोनमा कुरा गर्दा धेरै पैसा काटिन्छ अरे। ल दिदी ल ल ल, बाई राख्नु ल, हस्। अब नहेरिदिउँ भने नि नहुने दिदीलाई, भेनाजु एक्लै हुनुहुन्छ, त्यस्तो अपाङ्ग आमा छ। अब गएर अझै बरु तयार भएर जानु पर्ला जस्तो छ भोलितिर। ए यो पछि आएर उखालौँला, यो ठुल्ठुलो उखालिदिन्छु। आमालाई छिटो छिटो भन्न जानु पर्यो, अहिले मेरो पढाइ पनि सकिया छ, आमालाई भन्न जानु पर्यो, गइदिनु पर्यो नि, यस्तो दुःखको बेला त अब गरिदिनु पर्यो नि। जान्छु बरु घरतिरै।
लु आमा यो पानी बोक्नु, मैले अलि अलि अगाडि राखिदिन्छु। आज धेरैवटा काम छ आमा, मलाई बिजुलीको बिल पनि तिर्न जानु छ, तपाईँको बुहारीले पैसा पठाएकी छ अरे, पैसा पनि लिन जानु छ। एकछिन कतितिर भ्याउनु एक्लै। म उता बिजुली अफिस पुगेर आएर मात्रै खानापिना दिन्छु ल आमा। भोक लागेको छैन नि, बिहान चिया न बिस्कुट खानुभयो, भोक लागेको छैन नि अहिले। ल म बिजुलीको बिल तिर्न जान्छु अनि आएर खाउँला सँगै खाना। चारतिर भ्याएर एक्लै नगरी पनि हुँदैनन्। नानीहरू बोर्डिङबाट आयो भने बिजुलीको अफिस बिल तिर्न गएको छ भनिदिनु ल आमा। बुहारीले पैसा पठाएको छ अरे, के आमालाई केही किनिदिनु भन्दै थिए, के किनिदिनु? साडी किनिदिनु कि खानेकुरा ल्याइदिनु, फालफुल ल्याइदिनु, के साडी ल्याइदिनु त एउटा किनिदिनु भन्दै थिए। नानीहरू आइहाले भनेदेखि बिजुली बिल तिर्न अफिस गएको छ, उहाँ बिजुली बिल तिर्नलाई भनिदिनु है आमा। ल म यहाँ कुकुरलाई यसो उसो खाना दिएर जान्छु। चारतिर आफैले भ्याएर नगरी हुँदैन काम पनि, 10 काम गर्नुपर्छ एक्लै। ए पनि भोकै छ, यसलाई खाना दिएर जति जानु पर्यो। भात सात केही खाने होइन ज्यामारालाई, उसलाई जतिखेर खुट्टा टाउको चाहिन्छ, कुखुराको खुट्टा टाउको। ल यति खाना त अगाउँछ होला। ल आइज, ल आइज, ल ल खाऊ यो। ल पानी पनि यहाँ राखिदिन्छु। ए कुखुरालाई पनि दाना सक्यो, दाना पनि पो लिन जानुपर्ने छ। ल खाना किन नखाएको, यहाँ खा।
ल भर्खर गएकी चाहिँ अब आउँछ भन्ने पनि के आशा अहिले। अब भर्खर भर्खर गएको चाहिँ आएर अझै 1.5 वर्ष छ आउनलाई, 2 वर्षको कन्ट्याक्ट छ, अझै 1.5 वर्ष छ। त्यतिखेरसम्म मलाई एक्लै काम गर्नलाई धाउधावै भइसक्यो। कुखुरालाई दाना पनि छ कि छैन हाल्दै, हिजोकै दाना छ होला, खाएकै छैन ज्यामाराले दाना। त्यत्रो दाना त्यहीँ छ त, खाऊ न त्यही, कति हालिदिनु, यत्रो छ दाना यहीँ। खाने गर्नु चाहिँ होइन नि, ज्यामारा त्यत्तिकै नाश हुन्छ बिसरो। यत्रो दाना छ के, लु यही खाऊ। पानी चाहिँ सकिएको रहेछ, पानी नभएर पो हो कि। खानुभन्दा नि पोखेरै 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 सक्छन्। 5-6वटा भाले चाहिँ राख्नु है, म आउन्जेलीसम्म ठुल्ठुला पारेर वनतिर राखिदिएको। 4वटा भाले छन्, त्यो आउन्जेलसम्म त हुन्छ मजाका छिप्पिएर गतिला गतिले। पैसा रुपियाँ चाहिँ के भन्ने हो को नि, कहाँ त्यत्रो पैसा पठाएको सबै सकिसक्नु भएछ त भन्ने हो कि। अब कहिलेकाहीँ त अब यसो अभर पर्दा चलाउनु नि पऱ्यो। अब बिजुलीको बिल तिर्न गएर आएर कतिखेर आमालाई खाना खाना दिनु कि खाना खाना दिएर जाउँ कि क्या हो। आफू पनि खायो अरू अनि मात्रै जाउँ कि क्या हो। त्यत्रो चारो हाल्दैछ, त्यति खाँदा त मर्दैन हौ। भरेसम्म आएर हालिदिउँला, त्यही खाओ ज्यामारा। ल बारी खन्नुपर्ने त्यत्तिकै छ, बारी पनि के चाहिँ गर्नु के नगर्नु, खेताला लाएर पनि कति सक्नु, जहिले तहिले पैसा। खाना खाएर मात्रै जानु पर्यो आमा, यतिखेर भइगयो। कतिखेर पुगेर आएर चाहिँ अनि खाना खाने त होइन भोक लागिसक्छ होला। खाना खानु अनि मात्रै जान्छु म पनि। केटाकेटी पनि त्यतिखेरसम्म आइपुग्छन् होला स्कुलबाट पनि। तिनीहरू त आए पनि नआए पनि तिनीहरू आउन्जेलसम्म त मलाई जान ढिलो हुन्छ। तपाईँलाई चाहिँ खाना खाना दिएर मात्रै जानु पर्ला। अब आज निकाल्न जान्न पैसा, अब यतिखेर भइसक्यो, कतिखेर जानु म, भोलि मात्रै जानु पर्ला पैसा निकाल्न पनि। आइएमबीमा हालिदिएको छु पैसा 1.5 लाख रुपियाँ भनेर भन्थे, लिन जानुपर्ने। अब यतिखेर भइसक्यो, घरको कामले कहिले भ्याइँदैन, कतिखेर जानु। आमा सन्चो हुँदा त सबै गर्नुहुन्थ्यो नि घरको काम, अहिले अब त्यस्तो भएको छ, एउटा खुट्टा नि काटेको छ, एउटा हात पनि चल्दैन। यो खुट्टा दुख्छ कि दुख्दैन आमा अहिले? दुख्छ कि दुख्दैन अहिले? दुख्दैन? दुख्छ कि दुख्दैन? दुख्छ अलिअलि। यहाँ माथि टेक्नु, यहाँ हो, यहाँ झुन्ड्याएको झुन्ड्याएको त सुनिन्छ। धन्न श्रीमती विदेश गएकोले पैसा पठाएर आमाको ज्यान बच्यो, त्यत्रो 2.5-4 लाख रुपियाँ लाग्यो। यो हात चल्दैन अनि खै खै छोड्नु त, अलिक तन्काइदिन्छु। दुख्छ धेरै? खै खै अलिक यसो यसो गर्ने गऱ्यो नि उम्ला पनि, अनि पो निको हुन्छ त। हँ, अलि यसो तन्काउनु, यसो गर्नु, यसो तन्काउनु त। खै छोड्नु त अहिले, यसो उचाल्नु माथि यसो। ल भात खाने दिउँ, भात खाने अलिकति मासु बनाएको छ, कुखुराको मासु खानु थियो त्यति। हँ, नखाने भने के चाहिँ अब के चाहिँ खाने त खोइ, म एक्लै पनि कति के खानु, यो घाममा गर्मीमा नि खाना पनि रुच्दैन। लु म पनि खाइनँ है आमा, त्यसो नखाने हो भनेदेखि केटाकेटी आयो भने केटाकेटीलाई दिनु खानालाई, खाओ निकालेर भनेर भन्नु है। म गएँ त्यसो भने, तपाईँ पनि नखाने हो भने म नि खान्न, गर्मीमा रुचे पो खानु। बिहान चिया बिस्कुट खाएकोले त्यसैले खान मन पनि छैन पनि, खाना सुद्धा फुर्सद छैन। घरको ताना र तुनु यता र उता काम के के हो के के 10 दुनियाँ काम हुन्छ। कोही एकजना पाहुना आइदियो भने पनि घरमा लाथालिङ्गै बिजोकै छ, ओछ्यान सुद्धा उठाएको छैन। अनि र यो ओछ्यान पनि त्यत्तिकै केटाकेटी सुतेर त यसो उठाएर हिँड्नु नि, 10-11 वर्षका छन् त अब त सक्छन् नि। हेर सबै डेडीले नै गरिदिनुपर्छ काम पनि। उनीहरूको त काम जुरुक्क उठो, चिया बिस्कुट खायो, हिँडिहाल्यो स्कुल। यति त पठाएर राख्न सक्थ्यो नि, अब त 12-13 वर्षका भइसक्छन् नि, ज्ञान छ नि अब त। अब आफू पनि विदेश जाउँ भनेदेखि घरको अब रोगी आमा बसी मसिना केटाकेटी कसले गरिदिने? अब नभए त दुईजना बुढाबुढी नै गएर कमाउँदा त हुन्थ्यो नि, हुन त के गर्नु। अहिले मान्छेहरूले देख्दाखेरि पनि लोग्ने चाहिँ घरमा बस्ने, स्वास्नीले कमाएको खाएर बसिरहेछ भने जस्तो पनि भएको छ। तर आफ्नो आफ्नो दुःख के हो आफूलाई थाहा छ नि, अरूले भनिदिनुले त जे पनि भनिदिन्छन् नि। यसो सघाइदिए त हुन्थ्यो नि बाबाको काम पनि, यसो केही गर्ने होइन केटाकेटीले, जे पनि आफै पुग्नुपर्छ। ल आमा म जान्छु है ल। घाम छ यस्तो, छाता पनि कहाँ पर्यो, छाता त थियो एउटा, यस्तो घाम चर्केको छ, के गरी जानु। ओह, फोन आयो क्या, कसको फोन आएछ फेरि, खै बेला न कुबेला। एहे लु फोन पो गरिछ त उसले त। ल के भन्न आँटी। हेलो, के गर्नु र, घरमै बसिरहेको छु नि खै, लाथालिङ्गै छ घरको काम, जताततै आफै भ्याउनुपर्छ। तिमी हिँड्को त मलाई त यति बिजोग भएर चाहिँ मेरो त हातै भाँचिएको छ। के गर्छन् केटाकेटी, के सघाउँछन्? बिहानै उठ्छन् उनीहरू, उठ्दा नउठ्दा अघि खाना रेडी गरिदिनु पर्छ। ओछ्यान आफू सुतेको ओछ्यान त उठाउँदैन केटाकेटीले। अनि ठुला भएनन् त, अब त ठुला भइसक्यो त, छोरी 13-14 वर्षकी भइसकी, भाइ 11 वर्षको भइसक्यो, यहाँभन्दा कति ठुलो हुने। अब बाबाको दुःख देखेर यसो सघाए त हुन्थ्यो नि। उठ्दा नउठ्दा खाना रेडी पारिदिएर, टिफिनमा हालिदिएर, चिया नास्ता खुवाएर स्कुल गइहाल्छन्, केही गर्दैनन्। तीमाथि आमा तिमीलाई थाहा छँदैछ, अहिले झन् केही गर्न नि सक्नुहुन्न यसो उसो, झन् अहिले पहिले तिमी हुँदाखेरि भन्दा कमजोरी हुने भएछ, केही गर्न सक्नुहुन्न। बिजुलीको बिल तिर्न जान आँटेको थिएँ, तिम्रै फोन आएर अनि 3 महिनाको छ, तिरेको छुइनँ नि, अहिले जानु पर्यो भनेको तिमीले पठाएको पैसा पनि निकालेको छैन मैले, भोलि मात्रै निकाल्नु पर्यो। हराउँदैन अरे, हराउँदैन, 4-5 दिनपछि नै निकाल्दा नि केही फरक पर्दैन भनेको छ। निकाल्छु गएर, निकाल्छु गएर, त्यहाँ डाँडा घरेको अलिकति तिर्नु छ पैसा, 30-40 हजार तिर्नु छ, साउ ब्याज गरेर कति भएको नि अब उहीँ गएर हिसाब गरेर तिर्नु पर्ला। एक्लै छु नि, कसले सघाउने। अब मान्छे बाहिरको ल्याएर लाउँ भने घरको काम हो, बाहिर खेतीको काम भए पो बाहिरको मान्छे ल्याएर लाउनु, घरको काम गर्नलाई ऊ धनी भएछन् अब त नोकरी राख्न थाले भनेर भन्लान्। मान्छेलाई भन्दिनँ त छ नि, जे पनि भन्दिँदा भइगयो नि, अर्कालाई खिल्ली उडाउनु, कुरा काट्ने त्यही त हो नि अहिले। ए अनि मान्छे त तेरो बहिनी आउनलाई यहाँ किन भन्दै कि त नभनेको नि हुन्थ्यो त। अब दिनदिनै तिमी पनि आउने बेला भइसक्यो, अब 1.5 वर्ष त छ आउनलाई, फेरि जान्छु होइन, अब आएपछि त नजानु पर्दैन, किन जानु, यत्तिका वर्ष बस्यौ, अब त घर फ्यामिली यसो छोराछोरी पनि अब ठुल्ठुला भए, यसो घरमै रमाएर यसो बसेर खानुपर्छ नि हो, अब किन जानु पर्यो फेरि, अब 1.5 वर्ष छ, आऊ अनि नजाऊ। विश्वास त गरिहाल्छ नि साउले, गर्छ नि, गर्न त विश्वास गर्छ भनेरै अब जहिले तहिले विदेशमै बसेर भयो त, यतिका वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो तिमी विदेश बसेको।
मासेको छैन, मासेको छैन। यसो कहिलेकाहीँ ठुलो ठुलो ओभर पर्दाखेरि चलाएको छु पैसा तिम्रो, नभए सबै ब्याङ्कमै चाहिँ छ नि। आऊ न अनि बनाउला घर। जग्गा छँदैछ, उहिले नै किनियो जग्गा, सस्तो दाम हुँदाखेरि किनिहालिएर झन् बुद्धि पुऱ्याएर किनियो। अहिले त अब यही घर बनाउनु त हो नि, तिमीले बनाए ब्यालेन्स गरेर राखेको पैसाले पुग्छ नि घर बनाउनु त। खोइ म त केही भन्दिनँ, आऊ पनि भन्दिनँ, नआऊ पनि भन्दिनँ। खोइ तैँ भन्छ कि भन्दिनस्? फोन गरेको थिइस् तैँले उसलाई पनि? अब त्यो अलल बलल केटी अब आउँछिन् कि आउँदिनन्, अब कस्तो सोच्छन् के सोच्छन् ती नानीले, के सोध्छे फेरि त्यो सालीले। मलाई त आफ्नै छोरी जस्तो लाग्छ नि। अब हाम्रो बिहा गर्दाखेरि उसकै मम्मीको दुध, सासु आमाको दुध खाइरहेकी थिए। 19 वर्ष, 19 वर्षकी भइसक्यो नि अब। ल नि त ल, अब आइन् भने अब ठिकै छ। अब के भयो त, घर छँदैछ। मैले पनि अब उसकै दाइ जस्तो मानेर बसी भने भइगयो नि त। मैले पनि उसलाई छोरी जस्तै नै मानेर गरिरहेको छु अहिलेसम्म। ल ल, आउँछिन् भने ठिकै छ। यहीँबाट पढ्दा पनि भयो, यहीँ बसेर पढाइ पनि भइगयो, जति पढे पनि। जे होस् ऊ आइन् भने मलाई अलिकति सहुलियत हुन्थ्यो, यसो म बाहिर फेर यसो काहीँ केही काममा जान पाउँथेँ। ल ल ल ल ल, कहिले भोलि आउँछिन्? के काम रहेछ उनको चाहिँ पर्सि मात्रै आउने चाहिँ? ल ल ल, उनको त्यो के काम छ साथीहरू के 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 होला, त्यो सकेर आउन् न त, आउँछिन् भने पनि। ल ल ल ल, खुसी नै लाग्यो, आइन् भने पनि राम्रै भयो। यसो घरको रेखदेख गर्थेँ, के चाहिँ छ र अरू काम, घरको रेखदेख गर्थेँ, खानापिना मात्रै बनाइदिनु नि, म बाहिरको काम गर्थेँ। यहाँ हेर्न केही गर्न पाएको छैन, कहीँ जान पाएको छैन। यहाँ आमा खाना खाएर जानु पऱ्यो भनेको आमालाई खाना दिन खोजेको नखाने अरे। मैले पनि चिया बिस्कुट खाएको थिएँ बिहान, त्यति खाना मन पनि लागेन, घाम त्यस्तै चर्को, गर्मी त्यस्तै छ, नखाने अरे आमा पनि। अनि म पनि त्यतिकै हिँड्न आँटेको। चारतिर भ्याएर गर्नुपर्छ आफैले, के गर्नु त अनि। ल ल ल, राख ल ल। तिमीलाई सन्चै होला नि? खोइ कोही आए त पठाइदिन्थेँ नि, कोही त आउने कोही त छैन नानी, आए त पठाइदिन्थेँ नि त। यसो खसीको सुकुटी 2 किलो जति ल्याएर यसो बनाएर पठाइदिन्थेँ अचारहरू। अब कान्छी आयो भने त्यसैले पनि बनाउँछ नि मुलाको अचार, मुला ल्याइदिन्छु, हाल्न जान्दा छ होली नि त, सासूलाई सोधेर भए पनि बनाइदिन्छे। ल ल ल, कोही आयो भने म नभए पठाइदिन्छु। ल ल ल ल, राख ल ल ल। अब भिनाजु जाँदाखेरि अब म उहीँ गयो भनेदेखि त भुतुक्कै लाजाले 1-1.5 घन्टामा मात्रै निक्लिने बाहिर। म गएपछि अब लुकेको लुकै गर्थेँ, अब के आउली र, अब त ठुली पनि भई, अब त अलिक साथीहरूसँग यसो उसो हिँडेर अलिक नलजाउने, त्यति लजाउँदिनँ होला। पहिले त भित्रबाट बाहिर निक्लिने थिएँ, 2 दिन बसुन्जेल 2 दिनै अब मुख छोपेर बोल्ने, लुकेर हिँड्ने, सुटुक्क भात खाने, उसलाई कति चाहिँ लाज लाग्थ्यो। आयो भने ठिकै छ नि त, दिदी आउन्जेलसम्म मात्रै बसिदियो भने नै हुन्छ। खै लु, आज जान्न होला आमा म, यतिखेर भइसक्यो, के जानु, आज शुक्रबार बन्द भइसक्यो बिजुली अफिस त, हाफ बेला मात्रै खुल्छ, बन्द भइसक्यो, म जान्न अब। अब बुहारीको बहिनी आउँदैछ अरे, भोलि आउँछ अरे, भोलि आउँछ अरे। यसो उसो मैले पनि अब काम बाहिर फेर गर्न पाउने भएँ, तपाईँलाई साथी हुने भई। कुखुरालाई दाना थिएन अहिलेसम्म हालेको, कुकुरलाई भर्खर दिएँ मासु। तपाईँलाई पनि यसो बेलामा चिया पानी यसो दिन्थेँ। अब भोलि आउँछ अरे, ल ल ठिकै छ, अब के गर्नु त।
कति गर्मी हो, कति गर्मी, बल्ल बल्ल आइपुग्यो। यस्तो घाममा गाडी चढ्दा त साह्रै गाह्रो हुने रहेछ। कहिले पुग्नु? दिदीले जा कि जा भनेर पठाउनु भयो, फोन गर्नुभयो, आमाले पनि त जा नि त भनेर छिटै जा भनेर पठाउनु भयो, आइहाल्यो। यस्तो घाममा आगोमा हो कि ग्यासमा हो त्यो पनि थाहा छैन। भेनाज्यू घरमा फेरि आफूले फेरि खाना पकाउनु भनेपछि साह्रै झ्याउ लाग्छ। केही पनि किन्न नि पाएन। आमाले खोइ के खतरा खुत्रो के हालिदिनु भएको हो, त्यो बोकेर आएको छ। फेरि आमा भेट्दा भेनाजु भेट्दा अहिले त कति राम्रो भएछ यो ठाउँ त, म त धेरै भयो नआएको त। ओहो, अब भेनाजुलाई के भन्नु जाने हो, आफूलाई फेरि भेनाजुसँग मात्र बोल्नलाई अलिकति लाज लाग्छ। म त अब कुराको दिदीको कुरा नकाटौँ भने नि, काटेर म नजाने भनौँ भने नि नहुने, जाऊँ भनौँ भने नि भेनाजु एक्लै छन्, त्यही केटाकेटीकै पारा होला। कस्तो कस्तो मकै भेनाजुहरूको हो कि कसको हो कि, कस्तो राम्रो भएछ। आइपुग्यो, के भन्न जाने होला भेनाजुलाई। भेनाजु नि कता छ कुनि, बिस्तारै जानु पर्यो। अब कुकुर पनि रहेछ, टोक्ने पो हो कि फेरि उसले। के नगर है, के नगर है, के नगर है। कान पनि कति लामो रहेछ। आमा नमस्कार, सन्चै हुनुहुन्छ? खोइ भेनाजु, खोइ भेनाजु, ए भेनाजु
अनि को आयो? कान्छी साली आयो क्या हो?
कता हुनुहुन्छ?
बोली त त्यस्तै छ त, भित्रै छु नि। ए अनि दिदीले त नि अस्ति फोन गरेको थिएँ, ए बसेन ऊ त्यहाँ तानेर, ए आमालाई कपाल कोरिदिन आँटेको थिएँ।
नमस्कार भेनाजु।
अब हेर न, यी सबै आफैले नगरी हुँदैन काम, त्यसले पनि सिद्धिएको छ अलिकति रहेछ, आमालाई कपाल कोरिदिनु पऱ्यो भनेर। होइन दिदीले अस्ति फोन गरेको थिएँ, बहिनीको साथीहरूसँग यसो कहाँ पोखरातिर घुम्न जान्छ अरे, अनि पिकनिक हो कि न के हो, अनि मात्रै आउँछ भनेर भन्थ्यो। फेरि त तिमी त टुप्लुकै आजै आइपुगिसक्यौ त फेरि।
कहाँ दिदीले मलाई छिटो जा, त्यही नानीहरूको पनि धेरै बिजोग भयो, भेनाले मात्रै के गर्नु भ्याएन, आमा पनि त्यस्तै छ भनेर फोन गरेको गरेको भएर अनि आमालाई सोधेको त, अनि जाम त जा, तिम्रो पढाइ पनि अहिले छुट्टी छ, सकिया छ, अनि गएर 2-4 दिन बस, अब दिदी पनि आउने बेला भइसक्यो भनेर अनि म त आइहालेको भेनाजु।
ठिकै छ त।
अनि
अनि तिमीलाई उता फोन गरेछ रे, मलाई पनि फोन गरेको रहेछ।
अब हतार हतार आयो भेनाजु। म
मैले बहिनीलाई फोन गरेको थिएँ, कान्छी आउँदैछ, म आउन्जेलसम्म बसोस्, तपाईँलाई अलिक सहुलियत हुन्छ काममा, यसो उसो बाहिर फेर कहीँ हिँड्न पाउनु भएन भनेर फोन गरेको थिएँ। अनि को नि त मैले भन त अब आउँदिनँ होला, अब तैँले भनिस् भने तैँले भनेर पठायो भने आउँछिन् कि भन्न त भनेर थिएँ।
किन अब आउने मन त थिएन भेनाजु, अब तपाईँको धेरै बिजोग, अब त्यही त, अब तपाईँले भन्नुभयो ठिकै हो, अब मेरो पढाइ सकेको भएर आउन पाएको हो भेना।
अहिले कुन के पढ्दैछौ अहिले?
सक्यो सक्यो, अब के सन्चै छ बुवालाई आमालाई दाइ।
अनि बुवा आमालाई सन्चै हुनुहुन्छ? दाईहरूले पैसा पठाइरहनु भएको होला।
अँ अलिअलि
अहिले के छ घरमा गाई बस्तु के पालेको छ?
छैन त्यति, त्यही 17-18वटा बाख्रा होला,
गाई भैँसी त्यो थियो त पोहोर त।
त्यही दुईवटा गाई छ, दुनै छ, लाइनै नै छ, भैँसी पनि दुनै छ।
अब दाजुहरू जति सबै बाहिर, तिमी एउटी त थियौ नि, तिमी एउटीले कति बुवा आमा बुढाबुढी कसले घाँस दाउरा गर्ने, अब बेचिदिएको होला त सबै।
अँ त्यति मात्रै छ। अब मैले अब 4-5 दिनलाई पुग्ने गरी घाँस काटेर आएको छ, अनि त्यही भएर अब धेरै दिन त बस्न मिल्दैन हेर्नु भेनाजु।
अब आउनु आइसकेपछि त अब दिदी आउन्जेलसम्म त बस्नै पर्यो नि।
त्यही त, अब दिदी पनि धेरै बेर धेरै टाइम छैन नि त, आउने बेला त भयो नि त।
छ अब 1.5 वर्ष छ अब।
अनि खोइ त नानीहरू, नानीहरू खोइ
खै कता गइरहेछन् हौ, भर्खर आएर लुगा फेरेर खाजा खायो र त मासतिर गाउँतिर होला नि कता खेल्न गएका
भेनाजु? म त हतार हतार आएको, केही ल्याउन पनि सकेन, केही ल्याउन पनि पाएन आमालाई।
बिचरा। मेरो कान्छी सालीले के चाहिँ ल्याउनु पर्छ, तिमी आयौ त्यही सबैभन्दा ठुलो कुरो त्यही भयो भने के ल्याउनु पर्छ र?
यहीँ छ भेनाजु, आमाले खोइ के खतरा खुत्रो सामान हालिदिनु भएको छ, अब भेनालाई लगेर त्यो है।
ए अब दिदी आउन्जेलसम्म भन्यौ, अब ठिकै छ, जे जे भए पनि अब दिदी आउँछ अनि कुरा गर्नु के हो कसो हो, यतै बसे पनि जे गरे पनि। अब त्यही त, म अब एक्लो मान्छे, अब जता गरे पनि आफैले भ्याएर गर्नु पर्थ्यो। अब त तिमीलाई नै पनि अब सबै तिमीले नै गर्नु पर्यो नि, कहाँ के राख्ने हो, कसो के गर्ने हो, के गर्नुपर्ने हो, कसो गर्ने हो, त्यो तिम्रै हातमा छ। म त के भन्नु अब। अनि
अब
पढाइ नै अब सुरु भइहालेछ भने पनि यहीँ बसेर पढाइ पनि भयो।
टाढा हुन्छ नि त भेना, अब होइन धेरै टाढा त हुँदैन, अलिक टाढै हुन्छ भनेर चाहिँ।
टाढा भए पनि जे नजिक भए पनि यसो अब एउटा स्कुटी किनिदिन्छु, नभए दिदीले पैसा पठाएको छ, लिन गएको छुइनँ,
ए मेरो भेना त धेरै धनी हुनुभयो क्या हो अचेल त।
एउटा स्कुटी लिइदिउँला। दिदीले पठाएको छ 1.5 लाख रुपियाँ पैसा पठाएको छ, लिन गएको पनि छुइनँ, भ्याएको छुइनँ लिन जानलाई। बिजुलीको बिल तिर्न भनेर ठिक पारेको पैसा आज 3 दिन 4 दिन भइसक्यो, त्यत्तिकै छ सिरानी मुनि। बिहान निकालेर हिँड्न खोजेँ, फेरि यताउता यताउता काम गर्दा गर्दै त्यत्तिकै अब आज शुक्रबार पनि भनेर छिटै बन्द भइहाल्छ भनेर गइनँ त्यो पनि। त्यस्तै छ। लु अब आइसक्यो, कपडा चेन्ज गर, कपडाहरू भित्र गर। अब जे होस्, अब दिदी आए जत्तिकै लाग्यो तिमी आएकोले त।
हुन्छ
अब तिम्रो हातको खाना मैले खाना पाउने भएँ।
भेनाजु पनि
कि अहिले आउन्न केटाकेटी, यति खुसी हुन्छन् तिमीलाई देखेर। आन्टी आए पनि हुन्थ्यो नि, आन्टी त पढाइ सक्यो त, अब त आन्टी आएर यहाँ बस्दा नि हुन्छ त भनेर कति भनेको भनेको थिएँ। कि त आन्टी आउनुहोस् कि त हामीलाई अब हाम्रो पढाइ सकेपछि हामीलाई पुऱ्याइदिनु बाबा, हामीले दुईजनालाई नि भनेर भन्दै थिएँ।
तिनीहरूको एक्जाम चलिरहेछ होइन?
अब सकिन लाग्यो। अब लु कपडा चेन्ज गर न त, के छ खानेकुराहरू यसो भित्र पसेर खाऊ, भोक लाग्यो होला, कतिखेर खाएर हिँडे के हौ।
म त बिहानै हिँडेको 7-8 बजीतिर हिँडेको, हेर्नु यस्तो घाममा गाडी जाम परेर यताउति। लु भो भेनाजु, गाडीमा त हिँड्नै नसक्ने भइसक्यो, अब त बानी नै गइसक्यो अब।
तिमीलाई थाहा छ दिदीको मेरो बिहा गर्दा तिमी यत्रै थियौ, यत्रै फुच्ची। मलाई देखेर त लजाएर त 3 दिनसम्म भए पनि लुकेको लुकै गर्ने, म नहिँडिन्जेल तिमी त बाहिर भित्रबाट बाहिर पनि ननिक्लिहाल्यो भने नि रोएर खप्नुहुन्थ्यो र बटारिएर अरूलाई तिछरेर फेरि कुदेर भित्रै जाने त्यस्तै थियो। यस्तै हुन्थ्यो भन्ने मलाई अहिलेसम्म सोचेको पनि थिइनँ।
अनि सधैँ सानै भएर बस्नु पर्यो त म।
यति राम्री यति मजाकी हुने रहेछिन् मेरो कान्छी साली।
हे भेनाजु त्यस्तो त्यस्तो कुरा नगर्नु न।
लु जाऊ जाऊ कपडाहरू चेन्ज गर। जे जे भने नि म मजाक गरेको नरिसाउ नि तिमीलाई त मलाई मेरो यहाँ छोरी कसी छ, तिम्रो यहाँ छोरी ठुली छोरी कसी छ त्यस्तै ठानेको छु नि मैले फेरि तिमीलाई।
हुन्छ
यति भए मलाई खुसी लाग्यो, म बाहिर फेर काममा जान पाउने भएँ। कहिले कहाँ कसले बोलाउँछन्, कहिले बाहिर गएर अब काम गर्नुपर्छ, अब आफू भ्याइँदैन के भन्नु। ल है तपाईँहरू जानु गर्नु, मेरो साटो पनि भनेर भन, आफू जान पाउँदैन। अब तिमीले यहाँ घरमा यसो यसो धान्दै भने त दिदी आउन्जेलीसम्म मैले बाहिर फेर गएर बोलेर टारेर केही कामहरू गरेर आउन पाएँ नि त।
ल ल भेनाजु म पहिला कपडा फेर्छु अनि।
ल ल ल। अनि यहाँ आमालाई कपाल कोरिदिनु पऱ्यो भनेर तेल र काइँयो निकालेको थिएँ, अब तिमी नै कोर्दै अब एकछिनमा। पहिले खाजा नास्ता खाऊ अनि यो राख्नु आमा त्यहाँ अहिले।
ल ल भेनाजु ल
ओ चिन्नुभयो आमा? हँ, तपाईँको जेठी बुहारीकी बुइनी कान्छी मिरा चिन्नुभयो? यत्री भइन्। आजभन्दा 10-12 वर्ष अगाडि एकचोटि आएको थिइन् होला। आमाले त पहिले अब एक आज देखेको मान्छे भोलि पर्सि चिन्नुहुन्न। लु कपडा चेन्ज गरेर आऊ, के छ खानेकुराहरू यसो हेरेर आफै बनाएर के खान्छौ खाऊ। अब भोलि म अब पैसा निकाल्न जानु पर्यो, दिदीले पैसा पठाएको छ, हराउँछ किन 10 काम छोडेर भए पनि गएर निकालिहाल्नु नि भनेर भन्दै थिएँ। ल ल भने। दिदी पनि आज भन्दै भोलि भन्दै जे होस् आउने टाइम हुँदैछ। लु आऊ आऊ, अब के छ खानाहरू यसो हेरेर बनाएर खाऊ कि चिसो खान्छौ ल्याइदिएर आउँ त पसल गर।
भयो भेनाजु भयो, लिएर आउनु पर्दैन।
बाबा बाबा, हामीले बाटोमा मोबाइल भेट्यो।
हजुर। ओहो कसको मोबाइल? आमै कहाँ भेट्यो छोरी?
बाटोमा खेल्दाखेरि।
लु लु यो फोन गरेर दिनुपर्छ कसको हो। ल अनि तिमीहरू त अनि उहाँ आन्टी कि आन्टी भन्छ त, आन्टी आइरहेछ त घरमा।
हुन्छ। आइसक्यो।
अँ छेमा आइसक्यो, आऊ त भित्र। मिरा, ए मिरा यहाँ आऊ न, ए नानीहरू आइपुगे त नि उहाँ खेलेर, यहाँ मोबाइल पनि भेटेर लिएर आएछन् कहाँबाट कसको?
हजुर भेनाजु। ए कहाँ गएको थियो यिनीहरू?
हामी खेल्न।
हेर छ्यामा जत्रै भएछ यिनीहरू त। कहाँबाट कसको मोबाइल भेटेर लिएर आएको?
यी मोबाइल पनि भेटेर लिएर आएछन् कहाँ?
खै हामीले थाहा छैन।
नभए यतिखेर यिनीहरू आउने मान्छे हुन् र भरे 7-8 मैले खोज्न जान्थेँ कहिले त।
तिमीहरूले कसैको टिपेर लिएर आयो क्या हो?
त्यस्तो त गर्दैन यिनीहरूले कहिले, त्यसो गर्ने बाटोमा भेटेको। अरे म अहिले यो भेटेँ त मलाई कुदाएर देखाउन लिन आएका त, नभए यिनीहरूलाई म खोज्न जान्थेँ बेलुका।
हे अनि खाजा खायो?
छैन।
भोक लागेछ?
लु लु लु
छैन।
भोक लागेको छैन?
खेल्दा खेल्दै यिनीहरू अगाए छोरीहरू।
ओहो अनि एक्जाम कस्तो छ त?
राम्रो।
ल न अब।
लु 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 बनाएर यिनीहरूलाई पनि देऊ, चाउचाउ अन्डा बनाइदेऊ, मैले ल्याइदिएको छु, अन्डा पनि छ, चाउचाउहरू छ, अन्डा चाउचाउ बनाएर देऊ, तिमी पनि खाऊ, भोक लागिसक्यो होला त नि।
ए भेनाजु मैले त देखाउनु नि त के के कहाँ कहाँ।
लु ती छ त, जाऊ न भित्रै, जा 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 नानी, तिमीहरू भित्र आन्टीलाई देखाइदेऊ, छेमालाई कहाँ कहाँ के के छ सबै देखाइदियो, नुन कहाँ छ, चिनी कहाँ छ सबै देखाइदियो एकचोटि।
आऊ आऊ नानीहरू आऊ।
कसको मोबाइल भेटेर ल्यायो छोरीहरूले, दिनु पर्ला। यो टिकटिके मोबाइल ग्रह मात्रै आउँछ, चलाउनु हुँदैन।
चाउचाउ कहाँ छ भेनाजु?
यहाँ छ हौ चाउचाउ, यहाँ यी चाउचाउ यी, लु चाउचाउ यहाँ छ, त्यो 3 प्याकेटै हाल, 3 प्याकेट हाल, नानीहरूलाई बनाइदेऊ, तिमी पनि खाऊ, आमा पनि खाने, आमा अन्डा चाउचाउ आमालाई पर्दैन अरे, नखाने अरे आमा, तिमीहरू खाऊ न।
ए हस् हस् लु, हस् हस् जानु जानु, हस् हस्।
यो गेट पनि यत्तिकै छोडेछ नि मेरी छोरीहरूले। अब त ढुक्क भयो नि तिमीहरूलाई छेमा आएपछि त, हँ?
हो भन न, किन नबोलेको यिनीहरू?
छेमालाई बोलाउनु भनेर भन्थे जहिले, त्यसो भन्थे।
नबोल्ने है भेनाजु, बरु के के गर्ने छ गर्नु, यहाँ हामी खाँदैछौँ।
अब ल ल खाओ न खाओ।
मिठो छ नानी?
छ।
अब मलाई त बनाउनु त आउँदैन, यस्तै हो, अब मिठै मानेर खाऊ है।
अब तिम्रो त्यति दुःख गरेर बनाएको, बल्ल बल्ल आएको, छेमाले बनाएर दिएको मिठो छैन होला त, तिनीहरूले त्यसो भन्छन् त। अब नजाने नमिठो भयो भने मिठो मानेर खान्छन् नि। अनि तिमी आएपछि त उनीहरूलाई त उहाँ मम्मी विदेशबाट आए जत्तिकै भयो। अब दिदी आउन्जेल म नखाने नानी, खाओ तिमीहरू खाओ, म खान्न, मैले अघि भर्खरै पनि खाना खाएको थिएँ।
भेनाजु नखाने? आउनु न, हामीले मात्र खाइसकेन, थोरै खानु।
खाओ, म खान्न, खाओ न
हस् हस्।
तिमीहरू खाओ, म खान्न।
अचार पनि मिठो होला जस्तो छ। भेना पनि खाएर जानुभयो, कता सुत्न त जानुभयो होला नि, केटी केटी पनि गइहाल्यो। होमवर्क गर भनेर पठाएको थियो, थोरै भए पनि खानु पर्यो। अब यो भाँडाहरू चाहिँ भोलि नै मोलाम्ला। अब भेनाको अगाडि खाऊँ भने नि अलिकति लाज हुन्छ आफूलाई, फेरि तरकारी नि केही छैन रहेछ। आइयामा, यो भए पनि मिठो मानेरै खायो बच्चाहरूले। घरमा आमालाई घुर्की लाई आमाले पकाएको खाएको भए नि, आफूले पकाएको खोइ कस्तो भएछ। मिठै भएछ। अचारमा त कति पिरो हो, सुत्यो होला कि खेल्दै बस्यो हो कि यो बच्चाहरू, कति मिठो भएछ भाइ। मेरो दिदीले भेनाजु त राम्रै भएको हो कि, यस्तो एक्लै बसेर नि यस्तो बनाउनु पर्छ नानी, उस्तो बनाउनु पर्छ, यसरी बनाउनु पर्छ भनेर सिकाउने। यो यिनीहरू किन हल्ला गर्दै बसेको नसुतिकन? भेनाजु निदाउनु भयो होला। कुकुरलाई पनि दिनुपर्ने, यति चाहिँ कुकुरलाई दिनुपर्छ, खान्छन् होला। हेर हेर यो यिनीहरू त पढेर बस भनेको त कति छिटो सुतेको है, निदाएको हो नानी? ओए कान्छी निदाएको? होमवर्क गर्यो
गर्यो।
यसले? नानी होमवर्क गर्यो?
कति छिटो निदाएको के यिनीहरू त। ल ल म पनि सुत्नु पर्यो अब। तिम्रो बाबा उतापट्टि सुत्नु भइसक्यो होला, म नि यहाँ सुत्नुपर्छ। अलिक उता जाऊ है तिमीहरू, फेरि मलाई ठुलो ठाउँ चाहिन्छ नि, थाहा छ कि छैन? गर्मी छ, यो नओढे पनि हुन्छ होला। ल सुत सुत, भोलि बिहान छिटो उठेर अनि फेरि स्कुल जानुपर्छ होइन?
हुन्छ।
ल सुत सुत है। अब तिमीहरूले मलाई लातले हान्छ कि हान्दैन हौ?
ए कान्छी, त्यो आमालाई पानी देऊ बोतलमा।
हजुर अब मैले दबाई पनि दिएर अनि पानी सानी सबै ठिक पारेको छु भेना। अहिलेसम्म सुत्नु भएको छैन?
सुतेको थिएँ, त्यहाँ आएर सुत्यो, अनि देऊ कि दिनौ भनेर सोधेको मात्रै।
अनि आमालाई चाहिँ म दिँदिनँ त।
ल ल देऊ भने त भइगयो नि त। दबाई खानालाई भरे राति फेरि उठ्नुपर्छ, पानी देऊ घरि के देऊ भन्नुहुन्छ, त्यही भनेर।
सुत्नु सुत्नु जानु।
ल ल ल ल सुत त्यही पनि।
यो भेनाजी पनि के भएको होला, दिएको नदिएको भनेर सोध्नुहुन्छ। ल सुत है नानीहरू।
यो कान्छी साली आइकन त घरै उज्यालो भएको छ। सबै काम उसैले गर्ने उसैले गर्ने, दिदीले भन्दा राम्रो गर्न थालेकी छ। मैले त केही पो गर्नु पर्दैन अहिले त, झन् यति खुसी लागिरहेछ, यति खुसी लागिरहेछ। नानीहरू त्यत्तिकै खुसी भएका छन्, छोरीहरू। नभए 4-9 बजी अघि उठेर हरेक थोक गर्नु पर्थ्यो मैले, अहिले 7-8 बजीसम्म सुत्न पाएको छु। कति आनन्द भएको छ मेरो यो कान्छी सालीको। पनि मलाई त पापै लाग्छ होला। पछि यसको बिहामा चाहिँ म के के दिनुपर्ने हो मलाई थाहा छ। 4-5 तोलाको यसलाई शिरबन्दी, नेक्लेस के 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 हो लाउँछ, रोजाएर बनाइदिन्छु म यसलाई। ल फेरि फोन आयो त, कसको फोन आयो नि? लु गरी फेरि फोन किन गरेको नि? हेलो, के हुनु, यहाँ भर्खर खाना खाएर यहाँ ढल्किँदैछु। अँ गरेकी छे, सबै गरेकी छे नि, तिमीले भन्दा अझै राम्रोसँगले गरेकी छे नि उसले काम। अँ सुतिसके पल्लो कोठामा, उनीहरू आन्टीसँगै सुत्छन् नि, छ्यामासँगै सुतेका छन् दुइटी, केही टेन्सन छैन। ए किन र? ल ल ल ल ल ल आऊ न त आऊ। भोलि कति बजीको फ्लाइट? 8 बजी? ए त्यसो भए त यहाँ त तिमी त कति 3-4 घन्टा, 4 घन्टा, 4.5 घन्टा त आइपुग्छौ। ल ल ल ल ल अलिक आऊ र एयरपोर्ट आएर झरेर मलाई फोन गर न, म आउँछु लिनलाई। ल ल्याउनु पर्दैन त्यस्तो केही पनि, के ल्याउनु पर्छ? तिमीलाई चाहिने सामग्रीहरू ल्याऊ, मेरो लागि त के ल्याउनु पर्छ र? अब तिम्रै बहिनीलाई के ल्याइदिन्छ ल्याऊ, अब उसलाई किन भनिरहनु पर्यो? आमा सरप्राइज जस्तो पनि हुन्छ, त्यही ल्याइदेऊ न, के के ल्याइन्छौ। छोरीहरूलाई यहीँ आएर किन्दा नि हुन्छ, जे जे लाउँछन्। आएपछि जानु पर्दैन है फेरि। होइन त्यो साहुले विश्वास गरेर तलब बढाइदिन्छु भन्ने पनि त अब किन जानु पर्यो? यतिकै वर्ष दुःख गऱ्यो त अब पर्दैन के जानु आएपछि। ल आऊ न पहिले घरमा आऊ, अनि त्यस पछाडि अनि के के कुरा हो, कसो हो, कान्छी तिमी हामी सबैजना बसेर कुरा गरौँला। तिमीलाई अब नानीहरूले पनि त पर्दैन, म मामु आएपछि अब पर्दैन बाबा पठाउनु भनेर भनिरहेका छन्। अनि किन जानु त, नजाऊ न। अनि भयो के पुग्यो, अब पैसा भयो जति कमाए पनि त्यत्तिकै हो। यो लोभीको भाँडो कहिले भरिँदैन, जति सम्पत्ति भए पनि त्यत्तिकै हो। अब हामीले यो घर यस्तो छ बनाउनलाई पुगिहाल्छ, भइगयो त। अनि म पनि त जान्थेँ नि जान त, अब यस्तो अब अलिकति मुटुको समस्या, मुटुको रोग छ, त्यही भएर नगएको त हो नि, नभए म जान्थेँ नि त जान त। अब मान्छेले त भनिहाल्छ नि जे पनि, सुवासिनीलाई विदेश पठाएर आफू बसिरहेछ भन्छन् भन्न त, तर भित्री हाम्रो यथार्थ व्यथा के छ कसलाई के थाहा छ त, अनि भन्नुले भनिदिन्छ नि जे पनि। ल ल ल, एयरपोर्ट झरेर चाहिँ मलाई फोन गर, म आउँछु लिनलाई। सुतिरहेको सुनेको छैन होला नि, म भन्छु तिनीहरूलाई। ल ल ल ल राख ल, अहिले केटाकेटीलाई नै सुनाइदिन्छु। ए साँच्ची तिमी त अनि के अनि 1.5 वर्ष थियो त बाँकी, अनि ए अँ, पुरानो भएपछि दिन्छ नि त, दिन्छ, महिनैमा दिन्छ। अनि त्यसो त महिनामा छुट्टी दिन्छ, 6 महिनामा छुट्टी दिन्छ, पुरानो भएपछि त दिन्छ नि त, आफ्नै टिकट अप एन्ड डाउन आफैले गरेपछि दिइहाल्छ नि। ल ल ल, अब के रहेछ कसो रहेछ भनेर बुझ्नेलाई मात्रै आउन खोजेको होला, तर सधैँभरिको लागि आऊ, फेरि फर्केर जानु पर्दैन है, मैले भनेको छु नि। ल ल ल, सुनाउँछु केटाकेटा, ल ल ल, राख अहिले। मिरा, मिरा निदायो क्या हो? 9:30 हुँदैछ, कति छिटो निदाइछ मिरा, उठ न।
होइन यो भेना के हो?
दिदी त अब अझै 1.5 वर्ष बाँकी थियो, केटाकेटीलाई हेर्न मन लागेर, बहिनीलाई हेर्न मन लागेर, म त आउन मन लाग्यो भनेर त ऊ भोलि 8 बजीको फ्लाइट छ अरे, एयरपोर्ट लिन आउनु भन्दैछ।
ए हो र? म त यो भेना राति राति किन आउनु भएको भनेर झन् कति डराएको भए।
खुसीको कुरा। अनि मैले त नजानु भनेर भनेको, 1 महिनाको छुट्टी लिएर आउँदैछु
अनि 1.5 वर्ष बाँकी छ भन्दा हुनुहुन्थ्यो त नि।
थियो त, अब उसलाई आउन मन लाग्यो, अब पुरानी हो, अब साउले छोडेको छैन अरे, अझै 150 रुपियाँ बढाइदिन्छु बस्नु तपाईँ भनेर भन्छ अरे। उसैले अब सबै अब दाहिने हात भएर त्यत्रो कम्पनी चलाएर उसैले बसेकी छे। यिनीहरू उठी त सही सुनेपछि क्या मामु आउँदैछ त अब, अँ भोलि 8 बजीको फ्लाइटमा।
हो। ये भयो।
खुसी भयो? अब मम्मीलाई जान दिनु तिमीले पनि भन है, मामु पर्दैन जानु भनेर भन है त ल।
खुसी लाग्यो नि त नि। अनि किन त फेरि मलाई नि यहाँ पठाउनु, फेरि आमा बुवालाई भन्दा अगाडि मलाई नि भेट्न मन लाग्नु भयो क्या हो दिदीले त।
अँ अन्त उसको त्यही त हो नि। अब पोहोर पनि त पोहोर होइन, पोहोरको साल पनि त्यसरी नि त आएको, किन गएकै 6 महिना पछाडि फेरि आइहालेँ। पुरानो जति पुरानो भयो उति दिन्छ नि त फेसिलिटीहरू पनि, आफ्नै
खुसी लागेन हौ?
लाग्यो।
ल अन्त सुत नि त तिमीहरू सुत ल।
अप एन्ड डाउन भाडा। अब भोलि अब मामु यहीँ आएर के के किनिदिने सबै यहीँ किनिदिन्छ अरे, तिमीहरूलाई रोजाएर
ल सुत सुत ल सुत।
महलमा सबै महल लगेर के के किनिदिन्छ। लु सुत, तिमीहरूले होमवर्क गरेको त आज गरिसक्यो दुइटीले नै, बाँकी चाहिँ नरहोस् नि, तिमीहरू दिनभरि खेलेर छिटो छिटो सुत्ने होइन, आफ्नो होमवर्क चाहिँ सकेर मात्रै चट्ट सुत्नु। अनि खाए यिनीहरूले, खाए मेरा खाना, यिनीहरू कान्छी खाए खाए खाएनन्।
खायो यति यति, अरू बेला कति कति खान्थ्यो, आज यति यति खायो।
उफ्रेर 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 मलाई दिक्क लाउँछन् यो, कहिले कहिले 200, कहिले 150, कहिले 50 रुपियाँ, 50 रुपियाँ दिएको त हुँदैन। अनि उतै गयो के के चटपटे खायो, के खायो के खायो, त्यो हरियो त दुनियाँ थोक नखानु, कलर हालेको दुनियाँ थोक भनेर भन्यो, कुन दिन फ्याट्ट बिमारी हुन्छ, घरको खाना चाहिँ नखायो, त्यस्ता छन्। अब
पैसा दिने बानी गर्नुहुन्न क्या भेना?
नदी त स्कुलै नजाने, अनि फेरि उहाँ मामीले थाहा पायो भने अनि नानीहरूलाई के तिनीहरूकै खुसी हाम्रो खुसी हो दिनु, के को लागि कमाउनु छ त नभए भनेर भन्छ, के भन्नु त। अनि म त
लु लु भेना, अब फेरि आज भर्खर साली आएको, ए हल्ला र खल्ला गरेर बसेको भन्न गाउँले सुन्यो भने जानु जानु सुन्नु।
लु तिमी आएको पनि त यतिका दिन भइसक्यो, 1 महिना पछि त आइदियो दिदी आउन आँट्दैछ त भोलि। म बिहानै अब जान्छु दिदीलाई, एकछिन एक डेढ एक आधी घन्टा अगाडि नै जान्छु, म बसिरहन्छु, तिमीले यता यसो यसो भाल भा होइन, तिमी होइन नानीहरूको लागि कसले गरिदिन्छ त, यिनीहरूलाई त अब मम्मी आउँछ भनेर यिनीहरू स्कुल नजाई घर बस्न पनि पाइएन, अब पढाइ छुट्छ कि यिनीहरू भोलि अब नजाने कि नजाने भन्ने हुन् कि बिहान।
म पनि जान्छु नि।
अनि त्यो एउटा भाले छ, चाँडा भाले छ नि एउटा चाहिँ अलिक गतिले चाहिँ निकालेर पानी तताउँदै गर, म आएर बनाइलाई गरिदिन्छु दिदीलाई, म रिजर्भ गाडीमा सुर लिएर आइहाल्छु।
लु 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 जानु जानु सुत्नु,
लु सुत अहिले ल, तिमीलाई पो मैले सुनाउनु त्यो केटाकेटीलाई भनेर भनी अनि आएको नि उठेर। ल सुत ल सुत, डिस्टर्ब गरेँ तिमीलाई सुत्नलाई।
जानु जानु।
ल सुत है त ल, बिहान अलिक मलाई चाँडै बोलाऊ है, तिमी म निदाइहाल्छु भने पनि
ए हजुर जानु।
दिदीलाई लिन जान्छु म। अनि
कस्तो झसङ्गै भयो भाइ, म त निदाएछ। मिरा मिरा भनेर बोलाउनु आउँदा त धन्न दिदीको खबर लिएर पो आउनुभएको रहेछ। म त कस्तो डराएँ भाइ राति राति बिना आउँदा त। पानी पनि कति माथि हो, डरै लाग्दो। आज दिदीलाई लिन जान्छु भन्दा हुनुहुन्थ्यो, यो भेना चाहिँ अहिलेसम्म उठ्नु भएको छैन के हो? चिरचट्ट हुन त हिरो बन्दा ट्यामै लाग्छ, कुन चाहिँ भाले काट्ने हो फेरि त्यो पनि देखाउनु भएन भेनाजु।
ठिक परिसकेँ मैले, तिमीले भनिदिएको सुन्दैछु सबै कुराहरू। त्यो सबैभन्दा ठुलो भाले छ नि, रातो भाले निकालेर ठिक पार्दै गर, पानी तताउँदै गर, म आएरै बनाइदिन्छु।
अँ
आमालाई अलिक पछाडि राखिदेऊ न, हेर खै मै राखिदिन्छु पख। मलाई
होइन कति हिरो बन्नु भएको के भेनाजु?
अहिले दिदीले फोन गर्यो भने फेरि हतार पर्छ कि मलाई तनाव हुन्छ।
मम्मी आउँदैछ, मम्मीलाई लिन जान आँटेको नि।
हामी पनि जाने।
ल हेर, पर्दैन केही बाबा अहिले जानु, किन मम्मी आइहाल्छ त घरैमा, किन जानु पर्यो तिमीहरू?
जाने।
मम्मी आउँछ अनि तिमीहरूलाई भोलि सपिङ मल लिएर जान्छ फेरि, अनि के के किनाइदिन्छ, के के किन्छ, अनि भन्नु नि मम्मी अहिले किन जानु पर्यो, म मम्मीलाई तुरुन्तै मैले लिएर आइहाल्छु नि त, उतै अलमल गर्ने हो र।
बाबा छिट्टै मम्मीले लिएर आउनु है।
ल ल ल ल ल ल ल, खानापिना एकदम छिटो गर ल, के के गर्ने आमालाई चिया बिस्कुटहरू दिँदै गर, केटाकेटीलाई दिँदै गर, म आएर बनाउँछु भातलाई, निकालेर ठिक पारेर पानी ततायो ल, गएँ म।
ल छिटो जानु है। ल ल भिनाजु छिटो आउनु है। हुन्छ हुन्छ, हवस् हवस्। हेर आज तिम्रो मम्मी आउने दिन, खुसी छैनौ तिमीहरू? कति छ भनेको त यहाँ आऊ, अलिक ठुलो स्वरले बोल्नु पर्दैन? खुसी भएको मान्छेहरू रे, अनि मुसमुस हाँसेको छ बसेको छ। ल जाऊ हातमुख धौ जाऊ, म चिया बनाउँछु है। के गर्नु दिदी अब एक महिनाको लागि मात्रै भन्नुभएको छ, ठिकै छ। दिदी आउनु भए पनि त नि सँगै जानु पर्ला घरमा, दिदीलाई पनि लिएर चिया बनाएर दिनुभयो। आमा चिया ल्याउँ चिया? ल म चिया बनाएर ल्याउँछु है, बस्नु।